आवाज सुन्नेहरू कोही हुनुहुन्छ?
ठुलो आवाज आएको थियो?
कत्रो आएको थियो, पुरै घरै थरर थर्केको। के भयो के भयो भन्ने भयो एकछिन त, अनि एकछिन चाहिँ ट्रान्समिटर पड्क्यो भन्ने भयो, अनि फेरि होइन रहेछ भनेपछि यताबाट त्यो धुवाँ जस्तै निस्क्यो, अनि यता मान्छे आत्तिएको देखेपछि अनि फेरि यतै हेरेको सिलिन्डर पड्क्यो अरे भन्ने हल्ला हल्ला भयो होइन। अनि सबैजना गएर हेरेँ, एकैछिनमा हेर्दाखेरि त मान्छे मरिरहेको भने।
81 आवाज आयो, ठुलो कम्पाउन्ड सहितको भूकम्पको जस्तो पुरै जमिनै हल्लिने किसिमको आवाज आयो।
घाइते भागेको पनि थियो अरे, देख्नुभयो तपाईँले?
भागेको हो कि हिँडेर गएको थियो राम्रैसँग बिस्तारै, यहीँनिर आयो यताबाट, अनि हामी त के भयो भनेर पसलबाट निस्किँदाखेरि ऊ पनि सँगै निस्क्यो हामीसँगै, अनि यतै घुम्यो यस्तो गरेर पुरै रगत रगत थियो, अनि यता लुगा पनि च्यातेको थियो, अनि एकछिन यतैतिर घुम्यो घुम्यो लर बजेर अनि यो बाटो गयो।
दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईलाई नेपालचित्र.कममा। दर्शकवृन्द, आज प्रतिबन्धित नेकपाले बन्दको आह्वान गरेको छ र प्रहरीले दिएको जानकारी अनुसार काठमाडौँ उपत्यकामा सामान्य रूपमा बन्दको प्रभाव परेको छ। प्रहरीले बन्दका कारण लामो दूरीका सवारी साधनहरू नछुटेको भनेर जानकारी दिएको छ। लामो दूरीका सवारी साधन काठमाडौँबाट नछुट्दाखेरि गन्तव्यमा पुग्ने यात्रुहरूलाई समस्या परेको देख्न सकिन्छ। दर्शकवृन्द, आजको बन्द सफल पार्ने उद्देश्यले प्रतिबन्धित विप्लव समूहले काठमाडौँका विभिन्न ठाउँमा हिजो बम विस्फोट गराएको छ। बम विस्फोट गराउँदा कतिपय ठाउँमा भने असावधानीका कारण विस्फोट भएका छन्, जसका कारण प्रहरीका अनुसार विप्लवकै कार्यकर्ताको अकालमा ज्यान पनि गएको छ। दर्शकवृन्द, प्रहरीले दिएको जानकारी अनुसार काठमाडौँको घट्टेकुलोमा भएको विस्फोटमा परी ज्यान गुमाएका प्रज्वल शाही विशालको शव पनि अबेर राति मात्रै घटनास्थलबाट उठाइएको छ। उनको शव उठाउँदै गर्दाको दृश्य पनि तपाईहरूमाझ हामीले प्रस्तुत गरिरहेका छौँ। आइतबार दिउँसो 4:20 जाँदा विस्फोट भए पनि अबेर राति मात्रै प्रज्वल शाही विशालको शव घटनास्थलबाट उठेको थियो। नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरीले गहिरो अनुसन्धान गरेर त्यहाँको वस्तुस्थिति बुझेर निकै कडा सुरक्षाको साथमा प्रज्वल शाही विशालको शव थप परीक्षणको लागि त्रिभुवन शिक्षण अस्पताल महाराजगञ्ज लगेको थियो। त्यो राति खिचिएको दृश्य पनि तपाईहरूमा आज हामीले अहिले प्रस्तुत गरिरहेका छौँ। दर्शकवृन्द, घट्टेकुलोको बम विस्फोटमा परेर घरको पर्खाल नै चिरिएको छ। स्थानीय बासिन्दाले पनि त्यसबारेमा हामीलाई जानकारी दिएका छन्। खासमा विस्फोट भइरहँदाखेरि त्यहाँका स्थानीय बासिन्दाले के देखेका थिए? स्थानीयका अनुसार विस्फोट भइसकेपछि विस्फोटनमा परी घाइते भएका रबिन केसी त्यहाँबाट सामान्य रूपमा निस्किएर बाहिर जाँदै थिए र उनले स्थानीय बासिन्दालाई केही बताएका थिए। त्यो पनि स्थानीय बासिन्दाले हामीसँग कुराकानीका क्रममा भनेका छन् र त्यो दृश्य पनि तपाईलाई हामीले देखाइरहेका छौँ।
हजुरको शुभ नाम भनिदिनु त दिदी।
हेमा कोइराला।
ए हजुर, यो घटना भइरहँदाखेरि तपाईँ कहाँ हुनुहुन्थ्यो?
पसलमा।
हजुरको पसल कहाँ थिन्छ?
हजुर, यही बन्द भएको पसल, अहिले यस्तो घटना भएको घरमै यही।
कता छ हजुरको पसल? ए, घरसँगै जोडिएको सटरमा तपाईँको पसल हो? ए, ठुलो आवाज आएको थियो?
कत्रो आएको थियो, पुरै घरै फरर फर्केको।
कामै थियो। ए, अनि त्यो घटना घटेपछि का गतिविधिहरू के के भए, पुलिस आइन्जेलसम्म के के भयो त बताइदिनुहोस् न।
त्यही हो, अब के भयो के भयो भन्ने भयो एकछिन त, अनि एकछिन चाहिँ ट्रान्समिटर पड्क्यो भन्ने भयो, अनि फेरि होइन रहेछ भनेपछि यताबाट त्यो धुवाँ जस्तै निस्क्यो, अनि यता मान्छे आत्तिएको देखेपछि अनि फेरि यतै हेरेको सिलिन्डर पड्क्यो अरे भन्ने हल्ला हल्ला भयो होइन। अनि सबैजना गएर हेरेँ, एकैछिनमा हेर्दाखेरि त मान्छे मरिरहेको भन्नेले।
त्यो घटनास्थलमा तपाईँ पनि जानुभएको थियो?
गइनँ, म त हेर्न सकिनँ, यहीँ ढले मान्छे हेर्नेहरू, अनि म त गइनँ, बेहोस भएँ।
ए, उता हेरेर आएकाहरू चाहिँ यहाँ बेहोस भए।
त्यही भएर म त गइनँ, सुनेको मात्रै हो।
अनि घाइते भागेको पनि थियो अरे, देख्नुभयो तपाईँले?
भागेको हो कि हिँडेर गएको थियो राम्रैसँग बिस्तारै, यहीँनिर आयो यताबाट, अनि हामी त के भयो भनेर पसलबाट निस्किँदाखेरि ऊ पनि सँगै निस्क्यो हामीसँगै, अनि यतै घुम्यो यस्तो गरेर पुरै रगतै रगत थियो, अनि यता लुगा पनि च्यातेको थियो, अनि एकछिन यतैतिर घुम्यो घुम्यो लरबरेर अनि यो बाटो गयो। अनि हामीले भन्यौँ सिलिन्डर पड्केर पनि बाँचेछ मान्छे त भनेको, अनि भरे त उहाँ गएर हेर्नेहरूले त सिलिन्डर पड्केको छैन, उस्तै छ, केही पनि छैन भने, अनि के भयो के भयो भन्ने
ए ए, भनेको जुन कोठामा विस्फोट भएको थियो त्यो कोठाको सिलिन्डर चाहिँ पड्केको रहेनछ।
होइन रहेछ।
ए, त्यो जुन घाइते भएर रगताम्य भएर हिँडेको मान्छे थियो नि, त्यो मान्छेलाई यसभन्दा पहिला यता कतै देखिएको थियो तपाईँहरूले? त्यस्तो नोटिस गर्नुभएको थियो?
त्यो मान्छे त खै रगतले त्यति चिनेनौँ, तर पनि देखेको जस्तो त लागेन, ठ्याक्कै याद भएन,
ए, त्यो कोठामा कहाँ कहाँ मान्छे बस्थे, के गर्थे तिनीहरूले भन्ने कुरा केही जानकारी छ तपाईँहरूलाई?
थाहा छैन, राम्रोसँग चिन्दैनौँ पनि हामी, तर त्यो मान्छे चाहिँ खै देखे जस्तो लाग्दैन।
त्यो मान्छे चाहिँ योभन्दा अगाडि त्यहाँ देखिएको थिएन।
अग्लो अनि मोटो मोटो थियो, गोरो त्यस्तै थियो। अनि।
यसभन्दा अगाडि त्यस्ता शङ्कास्पद गतिविधि तपाईँहरूलाई त्यस्तो शङ्का लागेको व्यक्ति आउने जाने त्यस्तो केही भएको थियो? थिएन? हस्, धन्यवाद। तिमी कहाँ थियौ यो विस्फोट हुँदा थाहा छ तिमीलाई?
यहाँ थिएँ, बल फुटबल खेलिरहेको थिएँ।
के गर्दै फुटबल खेलिरहेको थियौ? कति वर्षको भयो तिमी?
13।
13 वर्ष। ए, अनि कतिमा पढ्छौ?
5।
5मा। अनि विस्फोट हुँदाखेरि त्यो आवाज आउँदाखेरि तिमीहरू बल खेल्दै थियौ?
हजुर, धर्दिनँ यस्तो भएको।
ए, अनि यहाँ अरू मान्छे भागेको अरू आएको त्यस्तो देखि देखेन?
एकजना गएको थियो, यति यति च्यात्या थियो लुगाहरू, यहाँदेखि कुनै लिएर गएको थियो। मलाई भनिरहेको थियो हस्पिटल पुऱ्याइदियो भनिरहेको थियो।
हस्पिटल पुर्याइदियो भनिरहेको थियो बाहिर निस्केर। त्यो मान्छेलाई पहिला यता कतै देखेको थियो तिमीहरूले?
थिएन।
देखेको थिएन? ए, अनि त्यो मान्छे कता भाग्यो?
उता उता भएको थियो,
चोट लागेको थियो उसलाई?
चोट लाग्थ्यो त्यो अनारबाट यति गएको थियो,
कहाँ यहाँ चोट लागेको थियो?
यता यता यहाँ आँखाबाट।
रगत आएको थियो?
हजुर।
ए, हजुरको शुभ नाम भनिदिनुहोस् त।
मेरो भरतराज मैनाली, मेरो घरै यहीँ पछाडि जुन घटना घट्यो त्योभन्दा नजिकै 100 मिटरको डिस्टेन्समा मेरो घर।
ए, हजुर यतै बस्नुहुन्थ्यो? ए, अनि यो घटनाको बारेमा तपाईँलाई के के जानकारी छ?
घटनाको बारेमा म घरभित्रै थिएँ, आफ्नो हिसाबले गरेर बसिरहेको थिएँ। 81 आवाज आयो, ठुलो कम्पाउन्ड सहितको भूकम्पको जस्तो पुरै जमिनै हल्लिने किसिमको आवाज आयो। अब हामीलाई त ट्रान्समिटर पड्केको होला भन्ने एउटा आशंका भयो, सबै घर सर पुरा हल्लियो। अब पछाडि बत्ती हेर्दा बत्ती ठिक छ, पक्कै पनि बिजुलीको कुरा होइन भन्ने चिसो पस्यो। बाहिर आउँदाखेरि सिलिन्डर पड्केर चाहिँ मान्छे गयो अरे भन्ने सुन्नमा आयो। पछाडि आयो आउँदाखेरि फेरि यहाँ मान्छे हताहती एकजना मान्छे मरेको, एकजना घाइते भएर चाहिँ भागेको अवस्था। अब हस्पिटलमा लगिएको छ भन्ने कुरो सुन्नमा आएको छ, वीर हस्पिटलमा। अन्य कुराहरू अनुसन्धान त हामीलाई भित्र सुरक्षाकर्मीले जान दिनु भएको छैन, जाने कुरो पनि भएन, जबरजस्ती अनुसन्धानलाई हामीले बाधा पुर्याउने कुरो पनि भएन।
भएन भएन,
अब अरू अनुसन्धानले के देखाउँछ त्यो भोलि भरे अब प्रश्न होला। अरू सामान्यतया अरू यो घटना के हो भन्ने अझै पनि आशंकै छ। अब बम हो या सिलिन्डर फेरि पड्केको छैन अरे, जस्ता तस्तै छ सिलिन्डर, फेरि रुममा सिलिन्डर जस्ता तस्तै छ अरे, सिलिन्डर पड्केको पक्कै पनि होइन।
सिलिन्डर पड्केको चाहिँ रहेनछ।
अब स्थानीयको यहाँ हाम्रो चाहिँ अब सामान्यतया अलिकति आशंका चाहिँ जुन जुन पड्किने कुराहरू बम हो वा केही हो, केही पड्काउने कुरा प्राविधिक कारणवश मिस्टेकवश त्यो चाहिँ प्राविधिक मिस्टेक भएर पड्किएको भन्ने एउटा आशंका चाहिँ छ।
स्थानीयले गरेको आशंका।
आशंका त्यो छ, तर के हो थाहा छैन एक्चुअली के हो।
तपाईँ बसोबास गर्ने घर र जुन घटना घटेको घर छ त्यो कतिको दूरमा?
त्यसको पछाडि हो, मेरो पछाडि घर, अलिकति 100 मिटर पछाडि मेरो घर छ।
जस्ट पछाडि।
हजुर,
तपाईँ यहाँ केही व्यवसाय गर्नुहुन्छ?
म व्यवसाय यहाँ छैन, मेरो व्यवसाय मेरो न्यु रोडमा छ, यहाँ छैन।
ए, कति बजेतिर घटना हो?
लगभग 1-1.5 घन्टा भयो, 1-1.5 घन्टा 1.5 घन्टा कति भयो त मैले त्यो बेला ठ्याक्कै घडी हेर्न 4:30, 4:30, 4:15,
4:30 बजेतिर घटना।
4, 4:15देखि 4को त्यस्तो बिचमा कति बेला भयो, मैले त्यो बेला ठ्याक्कै घडी हेरिनँ।
अनि सुरक्षा निकायका प्रहरी जवानहरू कतिखेर आइपुगेका थिए तपाईँहरू?
आइपुग्नु भयो भरे आइपुग्दाखेरि भरे त तुरन्त परिचालन चाहिँ हुनुभएको थियो। त्यतिखेर अलिक सुरुमा चाहिँ पातलो हुनुहुन्थ्यो, एकछिनमा मिडियाका साथीहरू, एकछिन सुरक्षाकर्मी साथीहरू, अब पछाडि चाहिँ आइसक्नु भयो, खबर भएको लगभग 10-15 मिनटमा आइसक्नु भएको थियो। बाक्लै बाक्लै हिसाबले।
अब प्रहरीले अनुसन्धान त गरिरहेकै छ, तैपनि जुन घरमा घटना घट्यो त्यो घरमा कस्तो प्रकृतिका मान्छे बस्थे त्यो बारेमा तपाईँहरूलाई केही थाहा?
हजुर, मान्छे बस्ने कुरा चाहिँ अघि पनि यसो एकजना दिदीले भन्नुहुन्थ्यो, एकजना यहीँ पसल व्यवसाय गरेर बस्नुहुन्थ्यो दिदी। अब कोही चाहिँ गृहिणीहरू परिवार भएका मान्छेहरू बस्ने, कोही कोही चाहिँ विद्यार्थीहरू पनि बस्थे अरे त्यहाँ तल भन्ने सुन्नमा आएको छ। तर आज जुन घटना घटेर एकजना मान्छे हताहती भएर गएर जुन घाइते भए, घाइते भएको एकजना भाइ चाहिँ रगतामै हुँदै यहाँबाट निक्लेका थिए अरे। ती चाहिँ बिल्कुल नयाँ अनुहारका थिए अरे, नयाँ अनुहार, नचिनिएका नदेखेका अनुहारहरू।
ए भनेको स्थानीयले यहाँ नदेखेको।
त्यो हिसाबले चाहिँ के हो भन्ने कुरा अझ अनुसन्धान रहस्यको विषय छ।
अन्त घरबेटी जसको घर हो उहाँ घरधनी यहीँ बसोबास गर्नुहुन्थ्यो कि बाहिर?
त्यो थाहा छैन, त्यो मलाई थाहा छैन, किनभने अब हाम्रो अपोजिट पाटो भयो, के गर्नुहुन्थ्यो हामीले अब अन्दाजको भरमा भर्ने कुरो भन्ने कुरो पनि भएन। अब त्यो अब खुल्ला बिस्तारै।
अब यो शङ्कास्पद घटनाकै रूपमा हेरिएको छ अहिलेसम्म, खास के भएको भन्ने कुरो प्रहरीले अनुसन्धान गरिरहेकै छ।
योभन्दा अलिकति अगाडि अब सिलिन्डर पड्क्यो भन्ने कुरो भयो, सिलिन्डर त हुँदै होइन भन्ने भयो। अब सिलिन्डर नभएपछि के पड्किने, अरू कुरा त केही न केही त पक्कै हो नि, केही न केही हो। अब हाम्रो आशंका चाहिँ, स्थानीयको आशंका चाहिँ त्यही हो। अब बम बनाउने क्रममा चाहिँ प्राविधिक मिस्टेक भएर पड्किएको यो दुर्घटना भएको भन्ने कुरो चाहिँ अब कहीँको तयारीको लागि राखिएको थियो वा अब बन्दोबस्तीका सामानहरू जुन हुन्छन् ती मसलन्दा चिजहरू, कच्चा पदार्थहरू ती बनाउने क्रममा त्रुटि भएर चाहिँ वा प्राविधिक मिस्टेक भएर चाहिँ पड्किएको भन्ने एउटा सामान्य मेरो बुझाइ मात्रै रहेको छ, यति मात्रै राम्रो।
अनि यो घटनाभन्दा अगाडि यो क्षेत्रमा त्यस्ता कुनै शङ्कास्पद गतिविधिहरू त्यो?
छैन, त्यस्तो थिएन, अहिलेसम्म थाहा छैन। यो एकदमै एकदमै शान्ति एरिया छ त्यो, यो घटेकुलो एरिया भनेको बिल्कुलै पिसफुल एरिया, यहीँ नजिकै सिंहदरबार, अब स्थानीय बाक्लो बस्तीहरू छ, त्यस्तो केही पनि थिएन, अहिलेसम्म थाहा छैन।
हस् हजुर, ल धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, काठमाडौँमा भएका बम विस्फोटमा विप्लवका 4 कार्यकर्ताको ज्यान गएको र अन्य केही घाइते भएको प्रहरीले जानकारी दिएको छ। 4-4 जनाको ज्यान जाने गरी हिजो अपराह्न भएका विस्फोटमा विप्लव समूहकै संलग्नता रहेको भनेर पुष्टि पनि प्रहरीले गरिसकेको छ। वरिष्ठ प्रहरी उपरीक्षक सुवेदीले दुवै ठाउँमा विप्लव समूहले नै विस्फोट गराएको घटनास्थलमै आएर पुष्टि गरेका हुन्। उनी महानगरीय प्रहरी कार्यालय काठमाडौँका प्रमुख पनि हुन् र उनका अनुसार दुवै ठाउँमा भएका विस्फोटमा विप्लव समूहको संलग्नता रहेको पुष्टि भएको हो। घट्टेकुलाको एक कोठाभित्र भएको विस्फोटमा र घटनास्थलमा जाँदाखेरि त्यहाँ विप्लव समूहले आजको बन्द सफल पार्नको लागि आह्वान गरिएका पर्चा पम्पलेटहरू छापेको थियो र ती पर्चा पम्पलेटहरू पनि यत्रतत्र रहेको प्रहरीले जानकारी दिएको थियो र बरामद गरेर सञ्चार माध्यममा सार्वजनिक पनि गरेको थियो। दर्शकवृन्द, सुकेधारा र घट्टेकुलोमा भएको विस्फोटमा परी घाइते भएकाहरूको अहिले काठमाडौँका विभिन्न अस्पतालमा उपचार भइरहेको छ। घट्टेकुलोमा विस्फोटमा परी घाइते भएकाको वीर अस्पताल ट्रमा सेन्टरमा उपचार भइरहेको छ भने सुकेधाराको विस्फोटमा परी घाइते भएकाहरूको चाहिँ ओम अस्पतालमा अहिले उपचार भइरहेको छ। सुकेधाराको विस्फोटमा परी एकजनाको घटनास्थलमै ज्यान गएको थियो भने एकजनाको उपचारको क्रममा ज्यान गएको हो र उपचारको क्रममा ज्यान गएसँगै विस्फोटमा परी ज्यान गुमाउनेको संख्या बढेको छ। विस्फोटक पदार्थ स्टोर गर्ने क्रममा वा परीक्षण गर्ने क्रममा, त्यस्तै विस्फोटक पदार्थ एक ठाउँबाट अर्को ठाउँमा लैजाने क्रममा असावधानीका कारण विस्फोट भएको र विप्लवका कार्यकर्ताहरूको ज्यान गएको प्रहरीले जानकारी दिएको छ। सुरुमा विस्फोट भएको ठाउँ वरिपरिका स्थानीयका अनुसार र प्रहरीको प्रारम्भिक अनुसन्धानका आधारमा देखिएका त्यहाँका तथ्य प्रमाणका आधारमा पनि प्रहरीले सिलिन्डर बम विस्फोट भएको भनेर बताएको थियो। तर पछिल्लो समय भने काठमाडौँमा भएको दुई ठाउँको विस्फोटमा सिलिन्डर नपड्किएर अन्य कुनै विस्फोटक पदार्थ र अन्य कुनै बम पड्किएको हुन सक्ने बताइएको छ। नेपाली सेनाले दुवै घटनामा सिलिन्डर नपड्किएको बताएको छ। सेनाका अनुसार यो जानकारी तपाईहरूमाझ हामीले प्रस्तुत गरिरहेका छौँ। सुकेधारा र घट्टेकुलोमा भएको विस्फोटमा परी 6 जना घाइते भएका छन् र प्रहरीले 6 जना मध्ये 4 जनाको नाम खुलाएको छ। दर्शकवृन्द, घट्टेकुलोमा भएको विस्फोटमा परी विप्लवका विद्यार्थी नेता रबिन केसी घाइते भएका थिए। उनी काठमाडौँकै त्रिचन्द्र क्याम्पसमा पढ्दथे र त्रिचन्द्र क्याम्पस विप्लवको विद्यार्थी संगठन अखिल क्रान्तिकारीको अध्यक्षको रूपमा उनी थिए। उनको घर रुकुम भई हाल त्रिचन्द्र क्याम्पसमा पढ्दै गरेको प्रहरीले पुष्टि गरेको छ। त्यस्तै गरी सुकेधारामा भएको बम विस्फोटमा पनि हरि खड्का घाइते भएका थिए। हरि खड्का काठमाडौँकै स्थानीय बासिन्दा हुन्। त्यस्तै गरी सुरेन्द्र महर्जन घाइते भएका थिए। सुरेन्द्र महर्जन पनि काठमाडौँकै बुढा नीलकण्ठका स्थानीय बासिन्दा भएको प्रहरीले जानकारी दिएको छ। त्यस्तै गरी महोत्तरी घर भएका छोटु ठाकुर घाइते भएको भनेर प्रहरीले जानकारी दिएको छ। तिनीहरू सबैको अहिले काठमाडौँको ओम अस्पतालमा उपचार भइरहेको छ। दर्शकवृन्द, आजको बन्द सफल पार्नको लागि विप्लवले गरिरहेको तयारीको बेलामा असावधानी बस विस्फोट भए र विप्लवकै 4 जना कार्यकर्ताको ज्यान गएको छ, अन्य थुप्रै घाइते भएका छन्। काठमाडौँकै विभिन्न ठाउँमा विस्फोटक पदार्थ फेला परेका छन्। विप्लवका कार्यकर्ताहरू पनि पक्राउ परेका छन् र आजको बन्द सामान्य रूपमा प्रभाव परेको प्रहरीले जानकारी दिएको छ। काठमाडौँबाट चल्ने लामो दूरीका सवारी साधन निकै पातलो रूपमा चलेका छन् र बजार पसल पनि अन्य दिनको तुलनामा कम खुलेको प्रहरीले जानकारी दिएको छ।
दर्शकवृन्द, अहिले तपाईं नेपालचित्र.कम हेरिरहनु भएको छ। यो भिडियो हेरेपछि मनमा केही लागेको भए तल कमेन्ट गर्नुका साथै शेयर, लाइक पनि गर्न सक्नुहुनेछ। साथै हाम्रो च्यानल सब्सक्राइब गरी घन्टीको बटन थिच्न नभुल्नुहोला। अर्को सामग्रीको साथमा फेरि पनि तपाईंहरूमाझ आउने नै छौँ।